सरले कुरा जोडिहाल्छ, त्यो वेलबिङ, वेलनेस र इलनेसको कुरा हजुरले भन्छ नि, त्यो डिफ्रेन्सिएट कसरी गर्ने त?
हो, एक्ज्याक्टली। अब मैले एक्जाम्पल दिनु पऱ्यो भने हामीहरू कसैलाई ब्लड प्रेसरको औषध खाने, कसैलाई हामीले तपाईँको ब्लड प्रेसर छ भनेर सोध्छौँ। अब ब्लड प्रेसर छ भनेको मतलब ब्लड प्रेसर हाई भएर औषध खान्छ कि खाँदैन सोधेको नि।
प्रेसर त सबैको हुन्छ।
ब्लड प्रेसर भएन भने त मान्छे त जीवनै बाँच्दैन नि, होइन?
भएन, हो।
त्यसरी नै मेन्टल भनेको मेन्टल वेलनेस र मेन्टल इलनेस भनेको ब्लड प्रेसर हाई भएर औषधि खानु भनेको हाइपरटेन्सन भन्छ, होइन? मेन्टल इलनेसमा पनि मेन्टल कन्डिसन भनौँ न त, मेन्टल मानसिक स्वास्थ्यको समस्याहरू धेरै प्रकारका रोगहरू हुनसक्छ। त्यो भएर काउन्सिलिङ गर्नु अथवा औषधि खानु मेन्टल इलनेसको कुरा भयो। मेन्टल वेलनेसमा त्यस्तो हुँदैन। मेन्टल वेलनेसमा कुनै औषधि खानुपर्ने अवस्था हुँदैन। तर मेन्टल वेलनेस भएन भने कतिजना मान्छेले निद्रा लाग्दैन, कतिजनालाई भोक लाग्दैन, कतिजनालाई फ्रस्ट्रेटेड फिल हुन्छ, स्याड फिल हुन्छ। त्यो भएपछि आफ्नो दैनिक काममा असर पर्छ नि। त्यो चिज नहोस्, मेन्टल इलनेसमा नजाओस्। मेन्टल इलनेस भन्ने बित्तिकै सर्टेन रोगहरू, मानसिक स्वास्थ्यका रोगहरू, फेरि मेन्टल इलनेसमा पनि धेरै प्रकारका रोगहरू हुन्छ भनेर बुझ्नु पऱ्यो हामीले, होइन?